परसम्म लैजान पनि 4 दिन लागेको थियो, जसका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 4 दिनसम्म बन्द हुन पुगेको थियो। यति ठुलो जहाज त्रिभुवन विमानस्थलमा करिब 1.5 वर्षदेखि थन्किएको अवस्थामा देखेपछि क्याप्टेन बेरु उप्रेतीले काठमाडौँमै एभिएसन म्युजियम बनाउने सपना देखेका हुन्। करिब 31 अर्ब रुपियाँ मूल्य पर्ने एयरबस 330 जहाजलाई काठमाडौँको मुटुमा राखेर कलात्मक र वैज्ञानिक तरिकाले बनाइएको एभिएसन म्युजियम नेपालको आन्तरिक पर्यटन प्रवर्धन तथा नागरिक उड्डयनको क्षेत्रमा अथाह सम्भावनाहरू बोकेको देशकै मुख्य पर्यटकीय र शैक्षिक गन्तव्य हो।